प्रभुमा प्रिय भाइ बहिनीहरू, जतिले हेरिरहनु भएको छ, प्रभुले धेरै धेरै आशिष दिएका हुन्। सबै भाइ बहिनीहरूलाई जय मसीह। र अब हामी हाम्रो आजको प्रभुको वचन हामी हेर्न गइरहेका छौँ। पहिला कोरिन्थी 3 अध्यायको 16 पद हैन, यसको टपिक छ, यसको विषय छ परमेश्वरको मन्दिर। पहिला कोरिन्थी 3 अध्यायको 16 पद अनि 17 पद हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, तिमीहरू परमेश्वरका मन्दिर हौ औ परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? हैन? अनि 17 पद, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ जो तिमीहरू नै हौ। यस प्रकारले लेखिएको छ है, तिमीहरू परमेश्वरको मन्दिर हौ, हैन? तिमीहरू परमेश्वरको मन्दिर हौ। यहाँनिर है प्रभुले भनिरहेको छ तिमीहरू परमेश्वरको मन्दिर हौ। कसलाई भनिरहेको छ? कसलाई भनिरहेको छ? त्यो मानिसहरू जसले चाहिँ प्रभु येशू मसीहलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गरेको छ। प्रभु येशू मसीहको वचन सुन्यो अनि प्रभु येशू मसीहको वचन सुनेर उसले विश्वास गर्यो अनि मलाई मेरो पापदेखि मुक्त गर्ने प्रभु येशू नै हुँदो रहेछ भनेर जब उसले विश्वास गर्छ, तब उसले प्रभुलाई ग्रहण गर्छ, हैन, ब्याप्टिजम लिन्छ अनि प्रभुको पछि लागि, हैन, प्रभुको पछि लाग्छ, प्रभुसँग सङ्गति गर्छ भनेदेखि त्यो मान्छेलाई नै प्रभुले भनिरहनु भएको छ, तिमीहरू परमेश्वरको मन्दिर हौ, हैन, तिमीहरू परमेश्वरको मन्दिर हौ। किनभने त्यो मान्छेले प्रभु येशू मसीहलाई विश्वास गरेको छ। अब त्यो मान्छे कसरी परमेश्वरको मन्दिर भयो त? हैन, प्रभु येशू मसीहले उसलाई मन्दिर ठहराउनु भयो, परमेश्वरले उसलाई मन्दिर ठहराउनु भयो। किनभनेदेखि हामी देख्छौँ जब हामी संसारमा थियौँ, हैन, भजन संहिता 51 अध्यायलाई हामीले हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ? 51 अध्यायमा हामी देख्छौँ हामी आमाको गर्भैमा हामी पापमा जन्मेको, पापमै हुर्किँदै गएको, पापमै बढ्दै गएको, अनि पापमै हामी पापले नै हामी भरिएको, हाम्रो दिमाग, दिल, दिमाग सब पापले नै एकदम भरिएको छ। रिस, डाहा, अन्याय, अत्याचार, लडाइँ, झगडा, चित्कार, हाहाकार, चोरी, हत्या, व्यभिचार सबैले के भएको छ? हाम्रो छाती भरिएको छ, छाती भरिएको अनि दिमागभरि एकदम टम्म के भएछ? पुरा सेप भएर बसेको छ, हैन, पुरा सेप भएर बसेको छ। अनि आफूले आफूलाई, हैन, कुछ हुँ केही हुँ, जस्तै एउटा गरिब मान्छेले पनि आफूलाई केही न केही सम्झिरहन्छ, हैन, सम्झिरहेको हुन्छ। किनभने त्यही कुराले आफू सजिएको छ, हैन। हरेक प्रकारका यस्ता पापको के भन्छ त्यो जडहरू भित्र फैलिरहेको अनि त्यो टम्मै भरिसकेको छ, हैन। अनि जब जुन दिन प्रभु येशू मसीहलाई उसले विश्वास गर्छ, ग्रहण गर्छ, घुँडा टेकेर आफ्नो यो छातीभित्र भएको पापहरू, दिमागमा रहेको पापहरू कबुल गर्छ, प्रभु म त एउटा डरलाग्दो घिनलाग्दो पापी हुँ, मलाई क्षमा गर्नुहोस्। जब उसले प्रायश्चित पश्चाताप गर्छ, पश्चाताप गरेपछि, हैन, प्रभु त अनुग्रही हुनुहुन्छ, दयालु, मायालु, कृपालु हुनुहुन्छ। तिमीहरूको पाप सिन्दुरे रङको भए पनि त्यो ऊन जस्तै सफा हुनेछ, गाढा राता रङको भए पनि त्यो हिउँ जस्तै सफा हुनेछ। यशायाह 1 अध्यायको 18 पदमा प्रभुले भन्नुभएको छ, हैन। अनि यो वचन प्रभु येशू मसीहमा पुरा भएको छ। यस्तो घिनलाग्दो घिनलाग्दो यस्ता कटकटेको, हैन, रातो यस्ता घिनलाग्दो पापहरू पनि प्रभु येशू मसीहको रगतले के हुन्छ? धोएर शुद्ध पवित्र हुन्छ। त्यो हिउँ जस्तै, त्यो ऊन जस्तै सफा, एकदम उज्जवल सेतोले शुद्धतालाई, पवित्रतालाई देखाउँछ, हैन। पहिला यूहन्ना 1 अध्यायको 7 पदमा लेखेको छ, प्रभु येशू मसीहलाई विश्वास गर्नेहरू प्रभु येशू मसीहको रगतले उसको पाप धोएर उसलाई एकदम शुद्ध, एकदम पवित्र बनाउँछ। अनि ऊ के हुन्छ? अब पाप सबै हटेर गएपछि, हैन, अब परमेश्वरले उसको पापलाई क्षमा गर्नुभयो। अनि परमेश्वरले पापको लेखा लिनुहुन्न। परमेश्वर सबै अधर्म क्षमा गर्नुभयो, पापको लेखा प्रभुले लिनुभएन, क्षमा गर्नुभयो। अनि के भयो? यूहन्ना 1 अध्यायको 12 पदमा परमेश्वरको सन्तानमा हैन गाभिनुभयो। परमेश्वरको सन्तानमा प्रभुले गाभिदिनु भयो। अनि पहिला यूहन्ना पहिलो कति पत्रस 2 अध्यायको 9 पदमा, 2 अध्यायको 9 पदमा, पहिलो पत्रस 2 अध्यायको 9 पदमा प्रभुले हैन त्यो विश्वास गर्ने भाइ अथवा बहिनी जो होस् उसलाई पहिलो पत्रस 2 अध्यायको 9 पदमा चुनिएको वंश हैन, राजपदधारी पुजाहारी गिरीको समाज, पवित्र जाति, निजी प्रजा, चुनिएको वंश हैन ठहराउनु भयो। अब राज पुजाहारी गिरी पवित्र जाति हैन, अघि संसारमा जब हुँदाखेरि हैन, संसारमा हुँदाखेरि संसारकै रहन सहन, संसारकै आचार व्यवहार, संसारकै चाल चलन, बोली वचन है, सबै काम कुरो व्यवहार सबै संसारकै थियो। अनि यो ओठबाट, यो मुखबाट प्रभु यीशु मसीहको त्यो पवित्र नाम यो मुखमा, यो ओठमा आउँदैन थियो, एकदमै आउँदैन थियो हैन, एकदमै आउँथ्यो प्रभु यीशु मसीहको नाम। कति बेला आउँथ्यो? जब निन्दा गर्दाखेरि, प्रभु यीशु मसीहको विरोधमा बोल्दाखेरि, प्रभु यीशु मसीहको निन्दा गर्दाखेरि, सानो धर्म हो, गोरु खाने धर्म हो, यो अङ्ग्रेजको धर्म हो भनेर यस्तो ब्लेम लगाउनेहरू, यस्तो दोष लगाउनेहरू, यस्तोमा त पुरा सुरेर है हाम्रो यही ओठ जिब्रो, यो मुख है प्रभुको विरोधमा यति साह्रो हैन कराउँथ्यो, चिच्याउँथ्यो, बोल्थ्यो हैन, यस्तो गर्थ्यो। अब यस्तो ओठबाट, यस्तो मुखबाट प्रभुको पवित्र नामको स्तुति, प्रशंसा, आदर, महिमा भन्ने त कहाँ? प्रभुको नाम हैन, प्रभुको नाम कहिले आउँदैन थियो, कहिले आउँदैन। किनभने यो ओठ, यो मुख, यो जिब्रो हैन, यो गला के थियो? पापमा जन्मेको कारणले गर्दा, पापमा हुर्केर बढेको कारणले गर्दा अशुद्धताले परिपूर्ण थियो हैन। यो मुखले त्यसो गाली दिनु, धम्की दिनु, निन्दा गर्नु, हरेक प्रकारको आरिस गर्नु, डाहा गर्नु, यो जिब्रो, यो मुखबाट हरेक प्रकारका यस्ता कुराहरू लडाउनु, गिराउनु, थेचार्नु, पचाउनु, यस्तै कुराहरू मात्रै यो ओठबाट निस्किरहेको छ भने यो ओठले प्रभुको नाम कसरी लिनु सक्छ? प्रभुको छोराछोरीहरू हैन कतिपल्ट म कहाँ आए हैन, म कहाँ जवान छोराछोरीहरू प्रभुको हैन, प्रभुमा जवान भए पनि कतिपल्ट आए, प्रभुमा बुढाबुढी पनि आए। जति बेला म जवान थिएँ हैन, बुढाबुढीहरू पनि आउनुभयो। बिचराहरू कति त मसँग डराई डराई पनि एक दुईवटा कुरा बोल्थ्यो हैन, बोल्थ्यो। तर पनि एउटा कानले सुन्यो, अर्को कानले उडायो, कहिले विश्वासै नगर्ने, कहिले विश्वासै नगर्ने। अनि किन प्रभुलाई विश्वास गरेन? अनि यस्तो पापले भरेको मान्छे छ हैन, यस्तो पापले भरेको छ, अनि यो के भन्छ, यो जिब्रो यस्तो अशुद्धताले भरेको छ, प्रभुको नामै लिँदैन। वचन त कति सुन्यो सुन्यो हैन, प्रभुको छोराछोरीहरूले, प्रभुको दासदासीहरूले कतिले प्रभुको वचन सुने, ट्र्याक्सहरू, किताबहरू, पुस्तक पुस्तिका यति बिक्न पढेकै हो मैले हैन, तर विश्वासै गर्नु नसकेको। किन विश्वासै भएन त? अब विश्वास कसरी गर्नु? किन विश्वास भएन हैन? विश्वास किन? प्रभुको वचनलाई ध्यानै दिने होइन हैन। प्रभुको वचनलाई ध्यान कुनै पनि है चिजलाई जब हामी सुन्छौँ, ध्यान दिएर जब हामी सुन्छौँ हैन, ध्यान दिएर सुन्छौँ तब नै हाम्रो हैन त्यहाँ विश्वास बढ्छ। त विश्वास गर्ने कुरा हो भने त्यहाँ विश्वास बढ्छ। यसै प्रकारले हैन, जुन दिन प्रभु यीशु मसीहलाई विश्वास गरेँ, ग्रहण गरेँ, सानो रायोको दाना जस्तो एउटा सानो सरल विश्वासको आधारमा घुँडा टेकेँ, त्यो दिनदेखिको यो जिब्रोमा प्रभु यीशु मसीहको नाम आउन थाल्यो है, प्रभु यीशु नाम आउन थाल्यो, प्रभु यीशु। अनि प्रभुको स्तुति गीत भजनहरू, प्रार्थना, आराधना, उपासना यसरी दिनदिनै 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 यसरी प्रभुको वचनहरू पढ्दै गयो, बुझ्दै गयो, खुसी खुसी हुँदै गयो। जति वचन सुन्दै जान्छ उति एकदम हौसला पाउँदै, उति शान्ति र उति आनन्द पाउँदै जान्छ एकदम है।
प्रभुको वचनबाट सब यति आशिषहरू पाउँदै जान्छ, हैन। उसको विश्वास के हुँदै जान्छ, बढ्दै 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 जान्छ। अब यो आराधना उपासना गर्नु थाल्छ है, प्रभुलाई धन्यवाद चढाउन थाल्छ, प्रभुको स्तुति महिमा गर्नु थाल्छ, हैन, प्रभुको हैन नामको जय जयकार गर्नु थाल्छ। किन? किन? प्रभुको स्तुति महिमा प्रशंसा, प्रभुको जय जयकार, हैन, हालेलुया होसन्ना भन्दै प्रभुको है जय जयकारको ध्वनि कहाँ लाग्छ? परमेश्वरको मन्दिरमा, हैन। परमेश्वरको मन्दिरमा यो आराधना उपासना प्रार्थना हुन्छ, हैन। अब त्यो आराधना उपासना प्रार्थना हुने, हैन, अब त्यो अघि पापमा जकडिएको मान्छे अब हैन के भयो? प्रभु यीशु मसीहलाई विश्वास गरेर उसको पाप क्षमा भयो, ऊ परमेश्वरको मन्दिर भयो। उसको पाप त प्रभु यीशु मसीहले सबै आफूले बोक्नुभयो। जस्तो मेरो पाप प्रभु यीशु मसीहले सब बोक्नुभयो, है। यसै संसारभरिमा हैन प्रभुलाई विश्वास गर्नेहरूको सबै पाप प्रभुले बोक्नुभयो। त्यो निर्दयी क्रुस, त्यो कलवरी डाँडामा क्रूर क्रुस, निर्दयी क्रुस, हैन, त्यस्तो काँटीको भरमा घन्टौँ, हैन, कमसेकम 3:30-4 बज्यो होला मेरो हिसाबले, 3:30-4 बजीसम्म उहाँ काँटीमा लट्किनु भयो। 4 बजे उता चाहिँ, किनभने अब विश्राम दिन, भोलि विश्रामको दिन छ, रातभरि राख्नु हुँदैन क्रुसमा। त्यही लागि यहुदीहरूले त्यसको अगाडि क्रुसबाट उतारिहाल्छ, हैन। मरेको छैन भने पनि त्यसलाई क्रुसमा काँटीले ठोकेर त झुन्डायो, अब घाम अस्ताउनु आँट्यो, अब मरेको छैन, अब उनीहरूले फेरि के गर्छ, फेरि उनीहरूले हतियार चलाउँछ। दुईजना चोरको त खुट्टा भाँचेर, मरेको छैन जिउँदैछ, दुईजना चोरहरू खुट्टा भाँचेर उनीहरूलाई मार्यो, अन्त उनीहरूलाई पनि उतार्यो। तर प्रभु यीशु मसीह चाहिँ अलिकति अगाडि प्रभु यीशु मसीह चाहिँ जाइहाल्नु भयो, किनभने प्रभुको वचनमा लेखिएको छ प्रभुको कुनै खुट्टा हात भाँचिँदैन, हैन। उनीहरूले भालाले रोप्यो, प्रभु मरेको छ कि छैन भनेर, हैन, भालाले चेक गर्दैछ। चेक गर्दाखेरि उसको प्रभुको छातीबाट के निस्क्यो? रगत र पानी भन्छ। रगत र पानी कस्तो हुन्छ? सम्पूर्ण रगत बगिसक्यो, अलिअलि जो रगत छ पानी है, सबै प्रभुले सबै रगत बगाइसकेको छ। रगत कसरी प्रभुले बगाउनु भयो? जहाँ हातमा काँटी ठोक्यो त्यो काँटी फुत्त निस्क्यो भने त रगत हलहल जान्छ नि। अब त्यो काँटी त निकालेको छैन, रगत त हलहल जान्छ? जाँदैन। तर रगत त जान्छै जान्छ, तर हलहल जाँदैन, एकदम बिस्तारो। त्यो रगत त्यहाँ जमिँदै जमिँदा ती टाटा हुन्छ रगतको, फेरि त्यो हैन त्यो नट बल्टुले कसेर फेरि माथिबाट त्यो के भन्छ, माथिबाट फेरि त्यो फेभिक्विक लगाएको जस्तो क्या, त्यही रगतले फेरि त्यो जाम लागेर एकदम सख्त भएर त्यहीँ जाम लागेर बस्छ। कस्तो प्रकारले त त्यो रगत पुरा शरीरको रगत बगाउनुपर्छ प्रभुले, हुलुहुलु बग्नु दिएको छैन। दुइटै हातमा काँटी ठोकेको छ, काँटी निकाले पो रगत बग्छ, रगत त बग्छ बहुत कम्ती, त्यो पनि फेरि के भएछ, त्यो पनि फेरि त्यो अलिअलि बग्ने रगत पनि त्यो रगतले नै फेरि त्यो बुच्याइरहेको छ फेभिकल जस्तो भएर, हैन। खुट्टाबाट पनि त्यस्तै छ, हैन। शिरमा काँडाको मुकुट लगाएको छ, काँडाको मुकुटले घोचेको घोचेको छ, घोचेको घोचेकै छ, त्यो निकालिएको छैन। अनि कोर्राको प्रहार छ, कति यस्तो प्रकारले कति घन्टौँ प्रभु झुन्डिनु भयो, हैन। लगभग 4 बजीसम्म प्रभु लगभग यस्तो काँटीको भरमा जब पुरा ब्लड गइसक्यो, हैन, पुरा ब्लड गइसक्यो, अब शरीरमा खुन छैन, सबै गइसक्यो, बुँद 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 गर्दै सबै खुन गइसकेपछि, हैन, प्रभुले भन्नुभयो पुरा भयो, हैन, पुरा भयो। भने जति प्रभुले गर्नुपर्ने काम, हाम्रो उद्धार मुक्तिको लागि गर्नुपर्ने काम है, प्रभुले पुरा गर्नुभयो, पुरा गर्नुभयो। अनि प्रभु है मर्नुभयो कि हामीलाई बचाउनुको लागि। पापीको गन्तीमा जानुभयो। त्यो दिन 3जना अपराधी मरियो। प्रभु त्यो 3जनामा एकजना हाम्रो प्रभु यीशु मसीह हुनुहुन्थ्यो। अपराधीको गन्तीमा प्रभु यीशु जानुभयो कि हामीलाई धर्मीको गन्तीमा ल्याउनुलाई। प्रभु मर्नुभयो हामीलाई बचाउनलाई, हैन। त्यस्तो डरलाग्दो दण्डनीय हुनुभयो, हाम्रो दण्ड सहनुभयो।
प्रभु यीशुले है। यदि प्रभुले त्यो दण्ड प्रभुले नसहेको भए, हाम्रो लागि प्रभु बलिदान नभएको भए हामी जस्तो मान्छेलाई माया गर्ने टिठाउने मान्छे को पाउँछ होला? त्यो माया गर्ने टिठाउने को? सब त नरकको भट्टीमा हुन्छ, कसले कसलाई माया गर्ने, हैन? को हुन्छ त्यहाँनिर, हैन? तर परमेश्वर यस्तो दयालु मायालु कृपालु हुनुहुन्छ जसले हामीलाई, हैन, आफ्नै स्वरूपमा बनाउनु भयो। पापले गर्दा मान्छे पशुको स्वरूपमा गयो। पशुको काम हुन्छ कस्तो? उचाल्ने, थेचार्ने, पछार्ने, लुट्ने, खाने, गाँज्ने, पशुको काम यस्तै हुन्छ, हैन? जसको शक्ति त्यसकै भक्ति। आज त्यस्तो पशुको व्यवहार मान्छे जातिमा आयो। आज मान्छेको काम त्यस्तै कामहरू छ। र त्यस्तो मान्छेलाई फेरि यस्तो माया गरेर प्रभु स्वर्गबाट मानिस रूप लिएर आउनुभयो, मान्छेको स्वरूपमा, परमेश्वरको स्वरूपमा मान्छेलाई परमेश्वरको स्वरूपमा बनाउनु हुने परमेश्वर यीशु नाम लिएर आउनुभयो मान्छेको स्वरूपमा। त्यो पशुको स्वरूपमा गइसकेको मान्छेलाई फेरि, हैन, फेरि त्यो क्रोधको सन्तान, क्रोधको सन्तान, यूहन्ना 8:44 प्रभुले भन्नुभयो, तिमीहरू त तिमीहरूको पिता शैतानको छोराछोरी हो भन्नुभयो। किन? शैतानकै आज्ञा पालन गर्छ, शैतानकै कुरा सुन्छ, शैतानकै कुरा मान्छ। अनि यूहन्ना 8:44 गयो, हैन? त्यस्तो जीवन व्यतीत गर्ने मान्छे हामी जो थियौँ, अनि त्यस्तो मान्छेहरूलाई प्रभुले यस्तो माया गर्नुभयो। क्रोधको सन्तान, है, क्रोधको सन्तान, परमेश्वरको शत्रु, हैन? त्यस्तो मान्छेलाई यूहन्ना 1 अध्यायको 12 पदमा ल्याएर परमेश्वरको सन्तान, है, परमेश्वरको सन्तान बनाउनु भयो, हैन? येशूलाई विश्वास गर्नेहरू परमेश्वरको छोराछोरी, परमेश्वरको सन्तान हुनुभयो। अनि अब के भयो? जस्तो पिता पवित्र छ तिमी पनि पवित्र हौ। मत्तीको किताब 5 अध्यायको 48 पदमा, हैन? जस्तो बाउ छोरा त्यस्तै भनिदियो भने बाउ कति खुसी हुन्छ, कति खुसी हुन्छ। हाम्रो परमेश्वर पनि कति खुसी हुनुहुन्छ। जस्तो परमेश्वर हुनुहुन्छ सिद्ध, है, पवित्र, हामी पनि त्यस्तै बनिदियौँ भने हाम्रो पिता परमेश्वर कति खुसी हुनुहुन्छ, हाम्रो प्रभु यीशु मसीह कति खुसी हुनुहुन्छ। हामी त परमेश्वरको स्वरूपलाई फ्याँकेर पशुको स्वरूप, पशु जस्तै भइसकेको थियौँ। तर परमेश्वरले आज फेरि उसलाई क्रुसमा बलिदान भएर नरकको दण्डदेखि बचाउनु भयो। नरकको आगो यस्तो डरलाग्दो, रोमी 6 अध्यायको 23 पदमा पापको दण्ड मृत्यु हो, दोस्रो मृत्यु, दोस्रो मृत्यु, दोस्रो मृत्यु आत्माको मृत्यु हो। पहिलो मृत्यु सबैको भाग हो, सबै मान्छे जन्मिन्छ, सबै मर्छ, मृत्यु सबैको भाग हो, सबैजना मर्नै पर्छ, है। र्याप्चरमा जाने अर्कै कुरा हो, र्याप्चरमा नआउन्जेल त जति मान्छे मर्छ, होइन? सबैको मृत्यु के हो? सबैको भाग हो। तर दोस्रो मृत्युबाट बाँच्ने उपाय परमेश्वरले राखिदिनु भएको छ। प्रभु यीशु मसीह जसले विश्वास गर्छ दोस्रो मृत्युबाट उसले मुक्त पाउँछ, नरकको दण्डमा उसले जानु पर्दैन। नरकको आगो यस्तो डङ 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 बलिरहेको छ, जति नै त्यहाँ दाउरा हाल्यो, त्यो दाउरा जति नै हाल्यो त्यसलाई दाउरा अझै माग्छ, भयो अब भयो, मलाई हत्तु नबनाऊ, अब म हैरान भएँ, अब यहाँनिर दाउरा नहाल, यो सुकेको घाँस पराल नहाल भन्दैन। सुकेको दाउरा र सुकेको काठपात घाँस परालले त त्यही मान्छेलाई देखाउँछ, शरीर, मान्छेको शरीरलाई देखाउँछ। जब मान्छेले दाउरा काट्छ नि, दाउरा काटेर के गर्छ? त्यो दाउराको काम के छ, हैन? चुलामा हाल्नु। त्यो दाउराको कामै हो डढ्नु। मान्छे दाउरा जस्तो भएको छ, केले? पापले। अन्त त्यो नरकमा जति नै मान्छे हालेको हालेछ, नरकले भयो भन्दैन। च्यानमा जति नै मान्छे गाडे पनि च्यानले भयो भयो नल्याउ भन्दैन, हैन? नरकले मुख झन् ठुलो मुख बाएको भएको छ, हैन? मान्छेलाई निलेको निलेको छ, मान्छे पसेको पसेको छ, त्यसले कहिले भयो भन्दैन, हैन? त्यस्तो डरलाग्दो नरकले पर्खिरहेको थियो कसलाई? हामीलाई। जब प्रभुलाई पाउनु अगाडि, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि प्रभुलाई विश्वास गरेको थिएन, मुक्ति पाएकै छैन, उद्धार पाएकै छैन, उसको लागि त त्यही नरकको दण्ड सिवाय केही छैन। दोस्रो मृत्यु, त्यहाँ गएर दोस्रो मृत्युलाई के गर्नुपर्छ? अँगाल्नु पर्यो, अँगाल्नु पर्यो। अनि त्यो मृत्युले पनि एकदम, हैन, पर्खिरहेको छ, एकदम Welcome to hell भनिरहेको छ। आऊ तिमीलाई म के गर्छु, स्वागत गर्छु भनेर त्यस्तो डरलाग्दो मृत्युले पर्खिरहेको छ। दोस्रो मृत्यु जो चाहिँ आत्मा, न त आत्मा मर्छ न त्यो आगो निप्छ। परमेश्वरको दया, परमेश्वरको दया, परमेश्वरको माया, परमेश्वरको अनुग्रह, यति साह्रो प्रभुले माया गर्नुभयो हैन, मान्छेलाई यति साह्रो माया गर्नुभयो। हामी पापीको लागि प्रभु येशू मसीह क्रुसमा बलिदान हुनुभयो। अनि त्यो बलिदान भएको त्यो क्रुसको रगत, त्यो जुन चाहिँ रगतले हैन, जुन चाहिँ रगत यो सारा संसारको हिरा मोती सुन चाँदीलाई एकट्ठा गरेर प्रभु येशू मसीहको रगत एक बुँद, एउटा छिटका हैन पनि पाइँदैन। प्रभु येशू मसीहको मूल्य हो, के छ? अमूल्य रगत, बहुमूल्य रगत है। बहुमूल्य भनेको धेरै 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 दाम छ, जुन चाहिँ दाम कसैले दिनु सक्दैन संसारभरि। त्यसको है, यस्तो संसार त जतिवटा 3-4 अझ थपे पनि पाउँदैन, त्यस्तो बहुमूल्य दाम, अमूल्य, यति मूल्यवान छ हैन। त्यो आज मान्छेले धर्म कर्म गरेर हैन पापदेखि मुक्त पाउनु खोज्छ, तर बिचराहरू के हुन्छ, काम त गर्छ बिचराहरू, पैसा खर्च गर्छ, धर्म कर्म गर्नु, के भन्छ दान पुण्य गर्नु, सब पैसा त हो हैन, गरिरहेको छ बिचराहरू। शरीरलाई पनि तकलिफ दिइरहेछ, कष्ट गरिरहेछ। तर बिचराहरू मैले उद्धार पाएँ, मैले मुक्ति पाएँ, अब म स्वर्गको राजको भागीदार भएँ, मेरो नाम जीवनको पुस्तकमा लेखियो, मेरो प्रभु येशू मसीहमा जस्तो हामीले जस्तो अनुभव गरेका छौँ, प्रभु येशू मसीहलाई हैन विश्वास गरेको छ, अनि प्रभु येशू मसीहमा पापको क्षमा भएको अनुभव, स्वर्ग जान्छु भन्ने निश्चयता जो प्रभुको लोकहरूले पाएको छ हैन, संसारमा त्यो पाउनु सक्दैन हैन, कसैले पाएको छैन। अब त्यस्तो मान्छे, त्यस्तो खुङ्खार, रोमीको किताब 1 अध्यायको 29, 30, 31, 32, 33 पढ्दै जानुहोस्, यस्तो घिनलाग्दो पापी त्यो मान्छे, हामी हैन प्रभुलाई विश्वास नगर्ने मान्छे, यस्तो घिनलाग्दो मान्छे, यसो गरेदेखि यति हुन्छ, यति भएपछि मलाई के छ भनेर धनका निमित्त सारा संसार छ यसमा प्रवृत्त भन्ने मैले एउटा के भन्छ स्कुल लाइफमा मैले यो जुन चाहिँ पढेको कविता नि, यसो गरेदेखि यति हुनेछ, यति भए दुर्लभ र फेरि के छ भनेर संसार धनका निमित्त यसमा छ सबै संसार प्रवृत्त, सबै त्यसैमा लागि परेको छ हैन, त्यसमा लागि परेको छ। अब त्यस्तो खुङ्खार पशु जस्तो मान्छेलाई परमेश्वरको स्वरूपमा त थियो, तर पापले गर्दा त्यस्तो खुङ्खार घिनलाग्दो डरलाग्दो पापी भयो। अनि जुन दिन प्रभुलाई विश्वास गर्यो, जुन दिन प्रभु येशू मसीहलाई विश्वास गर्यो, त्यो दिन उसले आफ्नो सत्य परमेश्वरलाई चिन्यो, अनि प्रभु येशू मसीहलाई चिन्यो हैन। अनि जसले चाहिँ उसलाई चाहिँ आफ्नो पासोमा राखेको थियो त्यसलाई पनि चिन्यो, शैतानलाई पनि चिन्यो, अनि आफूलाई पनि चिन्यो। म आफूलाई कति राम्रो सोचेको त म त डरलाग्दो पो रहेछु, म त घिनलाग्दो पो रहेछु, म त खुङ्खार रहेछु, आफूलाई पनि चिन्यो हैन, आफूलाई पनि चिन्यो। अब त्यस्तो घिनलाग्दो पापदेखि मुक्त भयो, मुक्त भयो। यीशुको रगतले, पहिला यूहन्ना 1:7, यीशुको रगतले धोएर पवित्र भयो। पहिला पत्रुस 2:9, पवित्र जाति हैन, पवित्र जाति, राज पुजारीगिरी, चुनिएको वंशमा गयो हैन, गयो। यता एफिसीको किताबमा हेर्छौँ हामी 1 अध्यायको 14 पदमा पवित्र आत्माको छाप लाग्यो, पवित्र आत्माको छाप हैन। अबदेखि यो मान्छे संसारको मान्छे होइन, संसारको गुलाम होइन, यो मान्छे मेरो मान्छे। प्रभुले के गर्नुभयो? सिल लगाउनु भयो, पवित्र आत्माको छाप है हामीमा परमेश्वर लगाउनु भयो। एफिसी 1 अध्यायको 14 पद तपाईँहरूले पढ्नुहोस् हैन। पवित्र आत्माको छाप यस प्रकारले लगाउनु भयो। हामी देख्छौँ एफिसी 1 अध्यायको 13 पद 14 पदलाई पढ्दै जानुहोस् हैन। अनि के भयो? पवित्र आत्माको मन्दिर हेर्नुहोस्, पहिला कोरिन्थी 6 अध्यायको 19 पदमा छ, तिमीमा पवित्र आत्मा तिमीमा बास गर्नुहुन्छ, तिमीलाई थाहा छैन भन्नुभएको छ। पवित्र आत्माको मन्दिर हो। यहाँ 3:16 परमेश्वरको मन्दिर हो हैन। ती पवित्र आत्मा हामीमा बास गर्छ, हैन? परमेश्वरको आत्मा, पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। किन? अब यो परमेश्वरको मन्दिर हो, परमेश्वरको मन्दिर हो। अब हामी आफ्नो होइनौँ। किन? हामी प्रभु यीशु मसीहको त्यो बहुमूल्य रगतले किनिएका छौँ, हैन? किनिएका छौँ। हामी कसका हौँ? प्रभुका हौँ, हैन? खुनको रिस्ता, रगतको दाम दिएर, हैन? रगतको रिस्ता, रगतको, हैन, नाता, रिस्ता। यसरी ईश्वरको सन्तानमा, ईश्वरीय सन्तानमा प्रभु यीशु मसीहको रगतको रिस्ता, जो हामी संसारको रिस्ता राख्छौँ नि, मेरो बाउ मेरो आमा, मेरो छोरा मेरो छोरी, तर यो त के हो? कब्रिस्तानसम्म हो, हैन? कब्रिस्तानसम्मको। तर प्रभुको रिस्ता, प्रभु यीशु ख्रीष्टको रगतको रिस्ता अनन्त अनन्त युग युगको रिस्ता हो, हैन? यो रिस्ता अनन्त अनन्त। यसलागि आज संसारमा हुँदा हामीले हाम्रो बिचमा गरिबहरू पनि छ, धनीहरू पनि छ, हैन? धेरै ठुला ठुला है मानिसहरूले पनि प्रभुलाई विश्वास गरेको छ भने गरिब गरिबहरूले पनि विश्वास गरेको छ, हैन? अहिले ठुलो ठुलो अरू परमेश्वरको छोराछोरी हो भने त्यो गरिब दुखीहरू पनि प्रभुको छोराछोरी, किनभने प्रभु ईश्वरलाई विश्वास गरेको छ, हैन? एउटै घरको छोराहरू, हैन? कोही एउटा ठुलो, हैन, ठुलो अफसर भयो, कोही इन्जिनियर भयो, कोही डक्टर भयो, कोही के भयो, अब कोही गरिब गरिब भयो, तर बाउआमाको मन चाहिँ के छ? सबैलाई माया गर्छ। त्यो गरिबले ए यो त गरिब हो रहेछ भन्दैन, त्यसलाई त झन् माया गर्छ। अब त्यसलाई झन् माया गर्छ भन्दाखेरि के ठुलोहरूलाई गर्दैन? त्यसलाई त झन् माया त गर्छ, तर ठुलोलाई पनि त्यति नै गर्छ, हैन? ठुलोलाई पनि माया त्यति नै गर्छ। यसलागि यो चाहिँ, हैन, अब गलातीको 5 अध्यायको 19, 20, 21 पद पढ्नुहोस्। गलाती 5 अध्यायको 19, 20, 21 पदलाई पढ्नुहोस्। त्यहाँ लेखिएको छ है, मान्छेको हृदयमा कस्तो कस्तो घिनलाग्दो भयो, जो चाहिँ रोमीको किताबमा हामी हेर्छौँ, होइन, 1 अध्यायको 29, 30, 31, 32 पद। त्यस्तै गलाती 5 को 19, 20, 21 पद पनि पढ्नुहोस्। कस्तो घिनलाग्दो मान्छेको जीवन छ, होइन? मान्छेको छातीभित्र के के छ, दिमागभित्र के के छ लेखिदिएको छ गलाती 5 अध्यायको 19, 20, 21 पदमा पनि। अनि 5 अध्यायको 22 पदमा लेखिएको छ, होइन? अब त्यसमा के लेखेको छ? त्यसमा आत्माको फल भनेको छ 5 अध्यायको 22 पदमा, गलाती 5 को 22 मा आत्माको फल चाहिँ कस्तो छ? प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, 9वटा छ त्यहाँ। यो चाहिँ माथिबाट परमेश्वरपट्टिबाट है, परमेश्वर एकदम खुसीले दिएको छ, हैन? प्रभुको छोराछोरीहरूलाई दिएको छ यो। अनि त्यो कुरालाई हामीले के गर्नुपर्छ? सेभ गर्नुपर्छ, आफूभित्र सेभ गर्नुपर्छ। अहिलेको जुन चाहिँ कुराहरू थियो नि 19, 20, 21, गलाती 5 को 19, 20, 21, रोमी 1 को 29, 30, 31, 32, यसलाई चाहिँ हामीले के गर्नुपर्छ? यीशुको रगतले धोएर यो गयो, यो सब डिलिट भयो। न सोच विचार छ, न हृदयमा छ रहेको, हैन? केही छैन, सब यीशुको रगतले धोएर त्यो गयो। त्यो सबै पापहरू अब हिउँ जस्तै सफा भयो, ऊन जस्तै सेतो भयो, उज्जवल, शुद्ध, पवित्र प्रभुले ठहराउनु भयो, प्रभुले बनाउनु भयो। अनि अब त्यो एकदम त्यो सब हटाएर प्रभुले के हाल्नुहुन्छ? प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वास तथा नम्रता, संयम। अब यो प्रभुले है राख्नुहुन्छ, किनभने पवित्र आत्माको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो, हैन? यो पवित्र आत्माको मन्दिर हो। अब यहाँबाट प्रभुको स्तुति, आराधना, उपासना, प्रार्थना, हैन? जक्कैको विषयमा हामीले हेऱ्यौँ, हैन? जक्कैको विषयमा त्यस्तो मान्छेले, जक्कै जस्तो मान्छेले, हैन, त्यो पुड्के मान्छे एउटा के देखाउँछ? पापलाई देखाउँछ। व्यवस्थामा लेखिएको छ पुड्को मान्छे त परमेश्वरको मन्दिरमा जानु निषेध छ, हैन? पुड्के मान्छेहरू। अनि बिचरा त्यसै त पुड्के मान्छे, त्यहीमाथि के छ? महसुल उठाउने, हैन? तर जुन दिन प्रभुले उसको घरमा पाइला टेक्छ, जक्कै यति खुसीले भरिन्छ, जक्कैको चेहरालाई देखेर प्रभु पनि कति खुसी हुन्छ। अनि जक्कैले यस्तो भन्छ, प्रभु जति मैले ल्याएको छु आधा भाग म बाँडिदिन्छु, सबै आधा भाग चाहिँ म गरिब दुखीहरूलाई बाँडिदिन्छु, अनि जो रहेको छ त्यो चाहिँ म एउटाको मतलब जसको चार भाग गरेर म फर्काइदिन्छु, चार भाग जस्तो 10 रुपियाँ ल्याएको छ भने 40 रुपियाँ गरेर म फर्काइदिन्छु, 100 रुपियाँ ल्याएको छ भने 400 रुपियाँ गरेर फर्काइदिन्छु। उसको मन हृदय त्यो छल कपट, त्यो ठग्ने, तान्ने, झार्ने, धुत्ने, लुट्ने, पिट्ने, खोस्ने, होइन, त्यो सब के भयो? सब गयो, डिलिट भएर, होइन, डिलिट भएर गयो। किन? उसको घरभित्र प्रभु आयो। प्रभुलाई जक्कैले घरको ढोका खोलिदिनु भयो, होइन। प्रभुले त्यहाँनिर ढोका ढकढक गर्नुभन्दा अगाडि नै जक्कैले खोलिसकेको छ दरवाजा। यो हृदयको दरवाजा है खोलिदिएको छ। जक्कैसँग प्रभु भित्र आउनुभयो अनि जक्कैको यस्तो मुखबाट वचन निस्क्यो। तब प्रभुको मुखबाट के वचन निस्क्यो? आज यो घरले उद्धार पाएको छ, होइन, आज यो घरले उद्धार पाएको छ। यस्तो अपराधी मान्छे, पापीको मान्छेको घरमा आउने के प्रभु यीशु मसीह हो के त भनेर शङ्का गर्ने, दोष खोज्नेहरू पनि उनीहरू पनि छक्कै पर्यो, छक्कै पर्यो। प्रभुले क्षमा गर्दा त उनीहरू त छक्कै पर्दैन, उनीहरू त रिसाउँछ। तर के भएर उनीहरू छक्कै पर्यो? जक्कैको प्रायश्चित, प्रभु मैले जति पनि ल्याएको छु नि, जति पनि मेरो घरमा सम्पत्ति दौलत छ, त्यो आधी भाग म एकदम गरिबहरूलाई बाँडिदिन्छु, आधी जो रहेको छ नि त्यो रहेको चाहिँ कसैकोबाट 1 रुपियाँ ल्याएको छु भने 4 रुपियाँ दिन्छु, 10 रुपियाँ ल्याएको भने 40 रुपियाँ दिन्छु, 100 रुपियाँ ल्याएको भने 400 रुपियाँ दिन्छु, 10,000 ल्याएको भने 40,000 दिन्छु। अन्त अब त्यसमा कति रहन्छ होला? ऊ एउटा साधारण मान्छे, होइन, गरिबै हुन्छु बरु म, तर पापदेखि मुक्ति पाएँ, होइन। कस्तो खुसी र आनन्दले जक्कैको सेवा। अब त्यसमा जग्गाले सुन्छ यो वचन, आज यो घरले उद्धार पाएको छ। त्यति बेला झन् जक्कैको कस्तो भयो होला मन? त्यो पुड्के मान्छे, त्यो जक्कैको जब प्रभुको मुखबाट फेरि निस्किन्छ, आज यो घरले उद्धार पाएको छ। अब त्यति बेला झन् कस्तो भयो होला उसको हृदय, होइन, झन् कस्तो खुसी भयो हृदय। र यस्तो घिनलाग्दो मान्छेहरू, यस्तो डरलाग्दो खुङ्खार पशु जस्तो मान्छे, घिनलाग्दो मान्छेहरूलाई नै प्रभु यीशु मसीहको रगतले धोई शुद्ध पवित्र, यो परमेश्वरको प्रेम हो। पवित्र आत्माको छाप लगाएर, होइन, पवित्र आत्माको छाप लगाउनु भयो, पवित्र आत्मा, होइन, को मन्दिर भयो, मन्दिर प्रभुले बनाउनु भयो, होइन। अब यो परमेश्वरले सृजनु भयो, परमेश्वरले बनाउनु भयो, होइन। पापमा नष्ट भएर गएको, पापमा बिक्री भएको, शैतानको चपेटमा परेको, शैतानको जालमा पर्यो, फेरि पनि प्रभुले त्यसको जालबाट प्रभुले बचाउनु भयो। कस्तो रगतको दान दिएर, कस्तो त्यो रगत फेरि यसरी छम्मै काटेर भलल रगत गएको रगत होइन, त्यो रगत यस्तो प्रकारले बगाउनुपर्छ, बुँद बुँद गर्दै। कोर्राको चोटबाट कति रगत बग्यो, कस्तो प्रकारले बग्यो, काँडाको मुकुटबाट कस्तो प्रकारले रगत बग्यो, होइन, हात खुट्टाकोमा काँटीको चोटले कस्तो प्रकारले रगत बग्यो। यस्तो दुःख प्रभुले के गर्नुभयो? हाम्रो पापको दण्ड प्रभुले यसरी सहनुभयो अनि हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, हामीलाई बचाउनु भयो, होइन। परमेश्वरको मन्दिर प्रभुले बनाउनु भयो। हामी हेर्छौँ यशायाको किताब 66 अध्यायमा पनि देख्छौँ, प्रेरितको किताब, यशायाको किताब 66 अध्यायको 1 पदमा 2 पदमा पनि हामी देख्छौँ, प्रेरितको किताब 7 अध्यायमा पनि हामी देख्छौँ 49-50, होइन, त्यहाँ प्रेरितको किताब 7 अध्याय त्यहाँ पनि हामी देख्छौँ। के देख्छौँ? त्यहाँ परमेश्वरले भन्नुभएको छ, तिमीहरू कस्तो मन्दिर बनाउँछौ, कस्तो भवन बनाउँछौ मेरो लागि? स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो, तिमीहरूले मेरो लागि कस्तो भवन बनाउँछौ? परमेश्वरले भन्नुभयो, है, कस्तो भवन बनाउँछौ? स्वर्गमा, है, एकदम के भन्छ, सिंहासनमा बस्नुहुने स्वर्ग त उहाँको सिंहासन मात्रै हो, पृथ्वी त पाउदान खुट्टा मात्रै हो। अब परमेश्वरले बनाउने भवन कस्तो हुन्छ? त्यति बेलाका मान्छेहरूले कस्तो कस्तो भवनहरू बनाए, होइन, कस्तो कस्तो भवन बनाए। अनि के प्रभु त्यो भवनमा बस्नु सक्नुभयो? होइन? प्रभु यीशु मसीहले भन्नुभयो मत्तीको किताब 8 अध्यायमा, मेरो लागि त शिर अडाउने ठाउँ पनि छैन, फ्याउराहरूको लागि ओढार छ, स्यालहरूको लागि ओढार छ, गुफा छ, होइन, चराचुरुङ्गीको लागि गुड छ, तर मेरो लागि त शिर अडाउने ठाउँ पनि छैन। मत्तीको किताब 8 अध्यायमा तपाईँहरू जानुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ, पढ्नुहोस्, होइन।
शिर अडाउने ठाउँ पनि प्रभुले पाउनु भएन। जब स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी त उहाँको पाउदान खुट्टा राख्ने ठाउँ मात्रै हो भनेदेखि उहाँले पृथ्वीमा ठाउँ पाउनु भएन, हैन? प्रभुले कहीँ पनि घर बनाएर, राम्रो घर बनाएर बस्नु भएन, राम्रो घरमा जन्मिनु भएन, हैन? उहाँ जन्मिनु भयो गौशालामा, कसैले घरको ढोकै खोलिँदैन, ढोकै खोलिँदैन। गाईको गोठ प्रभुको लागि खोलिदियो, घिनाउनु भएन, हैन? किन घिनाउनु भएन? किन घिनाउनु भएन? परमेश्वर त पापदेखि त साह्रै घिनाउनुहुन्छ, हैन? त्यो गोठले त त्यस्तो गन्दगीले त पापले देखाउँछ। प्रभु यीशु मसीह किन जानु भएन? किन प्रभु यीशु मसीह किन घिनाउनु भएन? ए त्यस्तो गाईको गोठमा म त यस्तोमा म मान्दैन, मलाई यहाँबाट हटाउ, म यहाँ बस्दिनँ, प्रभुले भन्नु भएन। प्रभु गोठमा जानुभयो, है? गोठमा जानुभयो। हाम्रो हृदय त्यस्तै गोठ जस्तै घिनलाग्दो छ, फोहोरी छ, यस्तो घिनलाग्दो हृदयमा प्रभु आउन चाहनुहुन्छ, हैन? कसैले हृदयको ढोकालाई खोलिदिन्छ नि, हैन? ए कस्तो घिनलाग्दो रहेछ यसको हृदय त भन्नुहुन्न प्रभुले। त्यो घिनलाग्दो हृदयमा, चोरी हत्या व्यभिचारले भरेको हृदयमा, रोमी 1 अध्यायको 29, 30, 31, 32 भरेको हृदय, गलाती 5 अध्यायको 19, 20, 21 पदले भरेको हृदयमा प्रभु नघिनाइकन जानुहुन्छ। प्रकाशित वाक्य 3 अध्यायको 20 पदमा प्रभुले खटखटाइरहनु भएको छ ढोका, टक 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 ढोका खटखटाइरहनु भएको छ, हैन? बेटा छोरा मेरो लागि दरवाजा खोला, म तिमी कहाँ आउँछु। छोरी मेरो लागि दरवाजा खोला। प्रभुले खटखटाइरहेको छ, खटखटाइरहेको छ, हैन? खटखटाइरहनु भएको छ, हैन? किन दरवाजा खोल्यो भनेदेखि त, हैन, भित्र त अब आमा के के छ, कहाँ प्रभुलाई देखाउनु, त्यो देखाउनु नि, हैन? सबै मेरो कुरा प्रभुले उजागर गरिदिन्छ नि। मेरो कुराहरू प्रभुले के गरिदिन्छ? उजागर। ए यो मान्छे त अब जक्कैको कसरी उजागर गरिदिएन प्रभुले? जक्कैलाई लुटेर ल्याएको, धुतेर ल्याएको, थुतेर ल्याएको, हैन, ठगेर ल्याएको सबै प्रभुले जक्कैकै मुखबाट उजागर गरिदिनु भयो, जक्कैकै मुखबाट, हैन? अनि यसरी प्रभुलाई खोलिदियो भने त प्रभुले त उजागर गरिदिन्छ त, भण्डाफोर गरिदिन्छ त। हट, खोल्नु हुँदैन सबले, एकदम दरवाजा खोल्नु मान्न, तर प्रभुले खटखटाइरहेको छ, खटखटाइरहेको छ। जबसम्म पृथ्वीमा हामी बस्छौँ प्रभुले खटखटाइरहनुहुन्छ। जबसम्म प्रभुको इच्छा छ सबैले मुक्ति पाओस्, कोही पनि नाश नहोस्, सबैले मुक्ति पाओस्। प्रभुको प्रेम यसैमा छ, हैन? प्रभुको प्रेम छ। अब यस्तो हृदयलाई प्रभुले किन चाहिँ प्रभुले घिनाउनु भएन? यस्तो घिनलाग्दो हृदयमा प्रभु किन आउनुहुन्छ भनेदेखि नि पहिला यूहन्ना 4 अध्यायको 8 पदमा पढ्नुहोस्। त्यहाँ के छ भने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेमले गर्दा नै प्रभुले सब दुःख भोग्नुभयो, है। प्रेमले गर्दा नै प्रभु येशू कलवरीमा जानुभयो, हैन? प्रेमले गर्दा कलवरीमा भन्ने हामी स्तुति गीत भजन गाउँछौँ, हैन? गाउने भाइ बहिनीहरूले कति मजाले गाउँछ, मलाई साह्रो राम्रो लाग्छ, हैन? साह्रो राम्रो लाग्छ। हेर्नुहोस् त, प्रेमले गर्दा कलवरी डाँडामा जानुभयो। त्यो हातमा खुट्टामा काठी ठोक्यो, काँडाको मुकुट पहिरिनु भयो, घुस्सा थुक्काई कुट्टाई मुक्काहरू घचेटी माग्यो, कति खेप कति के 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 भयो, के के भयो। हेरोदकोमा पनि लग्यो, पिलातसकोमा मुख्य पुजारीको, त्यहाँबाट पिलातसकोमा, त्यहाँबाट हेरोदकोमा, कस्तो कस्तो के के हुनुभयो प्रभु, हैन? केले गर्दा? प्रेमले गर्दा, हैन? कलवरी डाँडामा मुठी खोलिदिनु भयो, मुठी कसैलाई राख्नु भएन, हैन? यशाया 49 को 15-16 प्रभुले भन्नुभयो, हत्केलामा कुँदेर राखेको छ। कसलाई? कसलाई कुँदेर राखेको छ, हैन? आफ्नो, हैन, प्रियहरूको नाम लेखिराख्नु भएको छ, तिनीहरूको फोटो चित्रहरू कुँदेर राख्नुभएको छ प्रभुले, हैन? कलवरी क्रुसमा। अनि त्यो प्रेमले गर्दा उहाँले त्यो घिनलाग्दोलाई उहाँले, त्यो मायाले गर्दा, त्यो प्रेमले गर्दा त्यो घिनलाग्दोदेखि प्रभु घिनाउनु भएन। त्यो क्रूर क्रुसको त्यो निर्दयी कठोर डरलाग्दो भयावह यस्तो दृश्य जो मान्छेलाई देखाउनुपर्छ, यस्तो मृत्यु जो त्यहाँनिर मर्नुपर्छ, त्योदेखि प्रभु डराउनु भएन। किन? प्रेमले गर्दा। न क्रुसको मृत्युदेखि डराउनु भयो, न त्यो घिनलाग्दो पापदेखि प्रभु घिनाउनु भयो। हेर्नुहोस् त, परमेश्वर साह्रै घिनाउनुहुन्छ पापदेखि, यति साह्रो घिनाउनुहुन्छ, यति साह्रो घिनाउनुहुन्छ। पापीलाई जस्तो माया गर्नुहुन्छ नि, पापलाई त्यस्तै घिनाउनुहुन्छ, एकदमै घिनाउनुहुन्छ। तर आफ्नो है आफ्नै स्वरूपमा बनाएको आफ्नै छोराछोरीलाई यति साह्रो माया गर्नुहुन्छ। त्यो घिनलाग्दो त्यो कुराहरूदेखि घिनाउनु भएन, त्यो डरलाग्दो मृत्युदेखि डराउनु भएन, होइन? अनि यस्तो महिमित प्रभुलाई नाङ्गो झार पारिदिनु भयो, लजाउनु भएन। त्यो घिनलाई, त्यो लाजलाई, त्यो शरमलाई, त्यो डरलाई प्रभुले खुट्टाले कुल्चिनु भयो, होइन? खुट्टाले कुल्चेर कदम अगाडि बढाउनु भयो। म मेरो स्वरूपमा बनेको मान्छेलाई म उद्धार गर्छु, होइन? हेर्नुहोस् त, हामीले कति जग्गा यस्तो पनि पढेको छौँ। एकजना नानी नालीमा गयो, यस्तो घिनलाग्दो नालीमा बङ्गै लड्यो, होइन? अब त टुकुल टुकुल हिँड्ने नानी, अब आमा बाउ आफ्नो आफ्नो उसमा हिँड्दा त नानी गएर नालीमा पऱ्यो, नालीमा के देख्यो टिप्नु गएर त बङ्गै लड्यो, घिनलाग्दो यस्तो। अब त्यो घिनलाग्दो नालीमा होइन कसले गएर बचाउन सक्छ, होइन? सबै मान्छेहरू त्यो घिनलाग्दो नालीमा होइन हेर्ने त थुप्रो छ, बचाउने कोही छैन। आमा अब के होइन, आमाले हेऱ्यो त्यो घिनलाग्दो नालीमा, नानी तर नाली पनि यस्तो नाली छ, गम्मै डुबे त त्यो वर्षा मासमा त पुरा पानी बग्छ नि है, धन्न पानीले बगाएन धन्न, होइन? त्यस्तो ठाउँमा नानीको लागि आमा गयो है, त्यो भित्र पस्यो, नानीलाई निकाल्यो अनि आफू निस्क्यो। घिनलाग्दो छ, घिनाएन, घिनलाग्दो छ घिनाएर त त्यो नानी त खतम गयो, होइन? गयो त्यो। मैले एउटा न्युज पेपरमा पढेको थिएँ, एउटा यो ट्याङ्की हुन्छ नि, ल्याट्रिनको ट्याङ्की हुन्छ, त्यो ट्याङ्की त्यो नानी खेल्दै ट्याङ्कीमाथि चढेछ, त्यो ट्याङ्की मक्किसकेको रहेछ, नानी त पस्यो भित्र, भित्र। अनि नानीलाई खोजेको खोजेछ, नानी छैन, कता कता गयो गयो, चिच्याएको कराएको सुन्यो। कराएको सुन्दा त्यो उसको काका चाहिँ खोज्दै गएछ, काकाले चाहिँ भेटेछ। काकाले यति साह्रो माया गर्दछ होइन, आमाको माया, बिचरा त्यो ट्याङ्कीभित्र पस्यो काका चाहिँ। अन्त काकाले नानीलाई त निकाल्यो, नानीलाई त दियो, माथिबाट तान्यो, नानीलाई निकाल्यो, तर काकालाई तान्नु सकेन, कसैले तान्नु सकेन। अनि यति कति घन्टासम्म त्यहाँ त्यसरी रह्यो, बादमा काका चाहिँ मऱ्यो, होइन? यो सब एउटा के हो, प्रेम कहानी, होइन? प्रेमले यस्तो कुरा देखाउँछ, माया र प्रेम। अनि पहिला कोरिन्थी 13 अध्यायमा 1 पदमा है, परमेश्वर प्रेम हुनुहुन्छ, होइन? के भन्छ त्यहाँनिर? प्रेम। पहिला यूहन्ना 4:8 लेखेको छ परमेश्वर प्रेम। पहिला कोरिन्थी 13 अध्यायमा होइन, प्रेम के हो? सर्वोत्तम हो। सबै कुरो टलेर जान्छ, सबै कुरो टलेर जान्छ, तर प्रेम कहिले टल्दैन, होइन? कतिमा छ? पहिला कोरिन्थी 13:13 होइन? हाम्रो विश्वास आशा पनि एक दिन टलेर जान्छ। कुन दिन टलेर जान्छ? अब हामीसँग केही छैन, हामीसँग अब के छ? विश्वास र आशा। अघि हामीसँग होइन, प्रभुको लोकहरूसँग अघि के थियो? अघि जब बाइबल थिएन, बहुत कुछ थियो। त्यति बेला उनीहरू भविष्यवाणी गर्थ्यो, अगमवाणी गर्थ्यो, विभिन्न भाषामा बोल्थ्यो, होइन? अहिले हामी बङ्गालमा छौँ, बङ्गाली भाषा त्यति जान्दैनौँ, होइन? हिन्दी पनि त्यति ढङ्ग पुऱ्याएर बोल्न सक्दैनौँ, आफ्नै भाषा पनि राम्रोसँग बोल्नु आउँदैन, होइन? तर त्यति बेलाको मान्छेहरू हामी जस्तै मान्छेहरू थिए तिनीहरू। कोही मछुवारा थियो, कोही ठुला ठुला पनि थियो भने कोही गरिब दुखीहरू पनि थियो। भनेदेखि ती मानिसहरू होइन विभिन्न भाषामा बोल्थे, विभिन्न भाषामा बोल्थे, होइन? यस्तो यस्तो चिन्ह चमत्कारको कामहरू गरे, जसले पत्रुसलाई छुन्थ्यो जाति हुन्थ्यो, होइन? जसले पत्रुसलाई छुन्थ्यो जाति हुन्थ्यो, पावलले जसको लागि प्रार्थना गर्दा जाति हुन्थ्यो। सब कुरो एकदम बाइबल थिएन, होइन? परमेश्वरको वचन उनीहरूको हृदयमा आउँथ्यो अनि हृदयबाट उनीहरू बोल्थ्यो। अनि पहिलो कोरिन्थी 3 अध्यायको 16 पद, पहिलो कोरिन्थी 3 अध्यायको 16, यो पावलले बोल्दैछ है। यो पावलको वचन होइन, वचन त परमेश्वरको हो।
पावल त के हो? प्रभुको दास हो, हैन? तिमी परमेश्वरको मन्दिर हो, पावलले भनेको होइन, परमेश्वरले भन्नुभएको छ। स्वर्ग सिंहासन पृथ्वी पाउदान, यस्तोमा नअट्ने परमेश्वरको लागि घर। हामीले पहिलो राजा 8 अध्यायको 27 पदमा त परमेश्वरको मन्दिर त मैले बनाएको यस्तो मन्दिरमा परमेश्वर बस्नुहुन्छ त? यस्तो स्वागतमा त अटाउनुहुन्न भने पहिलो राजा 8 अध्यायको 27 पद पढ्नुहोस् तपाईँहरूले। स्वागतमा त अटाउनु भएन भने मैले बनाएको त्यस्तो मन्दिरमा परमेश्वर अटाउनुहुन्छ? छक्कै पर्यो, हैन? अनि हामी देख्छौँ पुरानो नियममा, हैन, परमेश्वर सिनाई पर्वतमा आउनुभयो। त्यहाँबाट प्रभुले त्यहाँ पाल बनाउनु, मोसालाई पाल बनाउने है बनाउनु भन्नुभयो। अनि मोसाले पाल, भेट हुने पाल, त्यसको लम्बाइ चौडाइ त्यसको सबै कुरो प्रभुले त्यहाँ धुपको वेदीहरू, सन्दुकहरू, सामदानहरू, टेबलहरू सबै बनाउनु त्यहाँनिर प्रभुले नक्सा बनाइदिनु भयो। त्यो अनुसार उसले तम्बु बनायो। अब तम्बुमा प्रभु बस्नुभयो, होइन? तम्बुमा बस्दा बस्दा तम्बु पनि के भयो? बितर गयो, होइन? तम्बुमा सेवा गर्नेहरू होप्नी पिनास यस्तो घिनलाग्दो, होइन, जसले परमेश्वरलाई चिनेकै थिएन, चिनेकै थिएन। अनि कस्तो भयो है, तिनीहरू पनि मरेर गयो, सन्दुक पनि खोसियो। त्यहाँबाट सुलेमानले मन्दिर बनायो, दाउदले बनाउने इच्छा गर्यो। अब सुलेमानलाई प्रभुले भन्नुभयो सुलेमानले बनाउँछ, सुलेमानले बनायो। 7 वर्ष, 7 वर्ष है लगाएर मन्दिर बनाइसक्यो। बनाइसकेपछि त्यहाँ परमेश्वर कति खुसी हुनुभयो। तर बादमा सिदकिया राजाको पालामा, अब सिदकिया राजाकै अब सुलेमान गएपछि सुलेमानकै पालोदेखि नै त्यहाँ उसको सुलेमानले नै आफ्नो आफ्नो अन्य जाति, उसले आफ्नो रानीहरू बनाएर राखेको थियो अन्य जातिहरूलाई नै थुप्रोलाई। अनि उनीहरूको कुरा सुनेर के भन्छ, नवो देउता बाल देउता के के बनाउनु थालेको थियो, होइन? अनि सुलेमान पछि त रहबामदेखि त पछाडि यहोसापात भयो, आशा भयो, हिजकिया भयो, आमोस भयो, यस्तो के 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 अन्त झन् साह्रो झन् साह्रो झन् साह्रो झन् साह्रो। सिदकियाको पालामा त झन् यस्तो भयो कि यशैया, यर्मिया, हिजकेलहरू, होइन, होशे, योएल, आमोस भन्ने कसैको यस्तो अगमवक्ता कुरा आफैले अगमवक्ता बनाउने, बाल देवताको पुजारी है आहाब राजाले त्यही विघ्न बनायो, होइन? यसरी दुई भाग भयो, इजरायल र यहुदा। त्यो पनि के भयो है, इजरायल त गयो गयो, यहुदा पनि गयो। सिदकियाको समयमा, सिदकियाको पालामा, होइन, त्यस्तो इजरायल भनेपछि डरले थुरथुर हुने अन्य जातिहरू, त्यो राजाहरू। सिदकियाको समयमा नबूकदनेसर राजा त आहा कस्तो राम्रो चान्स, मौकामा चौका हान्नुपर्छ एकदम, यिनीहरू एकदम हामी सजिलो सक्छौँ है। उनीहरू आएर यस्तो आक्रमण गर्छ। यर्मियाले पहिल्यै बताइदिएको छ सिदकियालाई कि हेर्नुहोस्, तपाईँ गएर नबूकदनेसरसँग मिल्नुहोस्, होइन, उसको कुरा सुन्नुहोस्, मान्नुहोस्, उसले के भन्दैछ। तर सुनेन, मानेन, किनभने उसले त खालि झुटा भविष्यवक्ताको कुरा सुन्छ, आहाबले जस्तै खालि झुटा भविष्यवक्ताले भनेको कुरालाई ध्यान दिन्छ, त्यही कुरालाई सुन्छ, त्यही कुरामा लागिपर्छ। अनि परमेश्वरको कुरालाई, परमेश्वरको वचनलाई त्यो झुटा भविष्यवक्ताहरूको कुरा हो भन्ने आफैले त्यस्तो गर्ने, होइन? एलियाले त त्यो बाल देवताको पुजारीहरूलाई त होइन के गरेछ, एकदम सबलाई खतमै काटेर खतमै पारिदिएको छ। माथिबाट आगो बर्स्यो, होइन, आगो बर्सेर होम बलि, त्यो एलियाले चढाएको होम बलिलाई एकदम भस्म गर्छ। बाल देवताको पुजारीहरूले कति उनीहरूले, होइन, प्रार्थना गर्यो, कति गर्यो, उनीहरूको बाल देवता त्यहाँनिर, त्यो बाल देवता भनेको त्यहाँनिर पत्तै पाएन। तर एलिया, होइन, परमेश्वरमा उसले प्रार्थना गर्ने बित्तिकै माथिबाट आगो बर्स्यो। अझै त्यहाँ पानीले खनाएर त एकदम दह बनाइदिएको थियो, तर आगोले भस्म भयो, होइन? यस्तो परमेश्वर, होइन, यस्तो परमेश्वर। अब त्यो मन्दिरमा पनि के भयो, त्यो मन्दिरमा पनि बस्नु पाएन। सिदकियाको पालामा त्यो मन्दिर लुटपाट भयो, होइन? परमेश्वरको दृष्टिमा त त्यो मन्दिर अघि नै लुटपाट भइसकेको थियो। सुलेमानको रहबामको पालोदेखि नै त्यो मन्दिर त एकदमै, होइन, एकदमै त्यो मन्दिर झुटा भविष्यवक्ताहरू निस्केर नवदेवताहरू के के निस्केर राजाहरू नै अब त्यस्तो कदम चाल्नु थाल्यो। अनि कस्तो कस्तो के के भयो। अनि मान्छेले है, मान्छेले बनाएको मन्दिरमा परमेश्वर के अटाउनुहुन्छ हैन? त्यहाँनिर पहिलो यो राजा 8 अध्यायको 27 पदमा, स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पाउदान हो, मैले बनाएको मन्दिरमा तपाईँ अटाउनुहुन्छ भनेर यस प्रकारले त्यहाँनिर त्यहाँ यस प्रकारले लेखिएको छ। त आज परमेश्वरले हैन, परमेश्वरले यो हातले बनाएको मन्दिरमा परमेश्वर वास गर्नुहुन्न। हातले बनाएको, अहिले हामी जहीँ पनि मन्दिर बनाउँ हैन, संसारमा बनिरहेको छ, संसारको मान्छेले बनाइरहेको छ। हामी जहीँ पनि मन्दिर बनाउँ, परमेश्वर त्यो मन्दिरमा बस्नुहुन्न। हामी सेवाघरमा जान्छौँ, त्यो सेवाघर हैन, त्यो मन्दिर होइन, त्यो चर्च होइन, त्यो हो सेवाघर हैन, सेवाघर हो, त्यो चर्च होइन। चर्च त को हो? प्रभु यीशु मसीहको रगतले किनेका लोकहरू हैन, प्रभु यीशु मसीहलाई विश्वास गर्नेहरू, दाजुभाइ दिदीबहिनीहरू, तिनीहरू चर्च हो, तिनीहरू मण्डली हो, कलिसिया तिनीहरू हो, परमेश्वरको सन्तान तिनीहरू हो, प्रभुको छोराछोरी उनीहरू हो। प्रभु आउनुहुन्छ बादलमा हैन, प्रभु आउनुहुन्छ बादलमा प्रभुको छोराछोरीलाई लिनु। त्यति बेला प्रभुले कसलाई लानुहुन्छ हैन? कसलाई लानुहुन्छ? प्रभुले कसलाई लानुहुन्छ? आफ्नो छोराछोरीलाई, जो तयार छ, जो ठिक छ हैन, प्रभुले लानुहुन्छ। त्यति बेला आएर प्रभुले त्यो सेवा घरहरू लानुहुन्न। हामीले बनाएको त है, आज मान्छेले सेवा घरलाई मन्दिर जस्तै बनाएर यति साह्रो मान्छेले सिँगार्नु थालेको छ हैन, तल्ला तल्ला बनाउन थालेको छ, यति साह्रो सिँगार्नु थालेको छ, यति साह्रो सिँगारिरहेको छ। प्रेतको समयमा धनी धनी मान्छेहरूले पनि आफ्नो पैसा रुपियाँ ल्याएर प्रेतहरूको चरणमा राखिदिन्थे, खेत बेचेर जमिनहरू बेचेर पनि चरणमा राखिदिन्थे हैन। अनि प्रेतहरूले त्यो पैसा के गर्यो? तिनीहरूले प्रेतहरूले त्यो पैसा के गर्यो? अरू ठाउँमा पुऱ्याउँथ्यो, कस्तो ठाउँमा जहाँ जरुरी छ हैन, त्यहाँ पनि एउटा सेवा घर छ, त्यहाँ पनि विश्वासीहरू सेवा गर्नु जुटेको छ, घर छैन हैन, त्यहाँ घर छैन, त्यहाँ पनि अब है प्रभुको दासहरू आउँछ, यताउताबाट आउँछ, त्यहाँनिर खानेपिने पनि छैन, सुत्ने ठाउँ पनि छैन, केही पनि छैन हैन, पानी आउँछ, त्यहाँनिर छप्पर पनि छैन। त्यतातिर अनाथ विधवातिर, गरिब दुखीतिर त्यो पैसा यसो इँटा ढुङ्गा बालु बज्री त्यति बेला है कसैले पनि ल्याउँथेन, कसैले पनि ल्याउँथेन हैन। अनि प्रभु घर चाहिँ तला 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 बनेको कुरा। अब त्यो समय ल्याएर यो समय त झन् एकदम निकट छ नि। आज त त्यति बेलाको समयको मान्छेले दैलोमै देख्यो, प्रभुको आगमन दैलोमै छ देखेर उनीहरूले है, उनीहरूले परमेश्वरको मण्डलीको यति साह्रो ख्याल गर्नु, परमेश्वरको मण्डलीको यति हिफाजत गर्नु, परमेश्वरको मन्दिरलाई यति सजाउनु लागि पर्यो। आज हामीले के गरेका छौँ? आज त हामी त बेसी त चर्च स्याहार्नुपट्टि लागेका छौँ है, के भन्छ सेवाघर, सेवाघर कतिले त 2 तला, कतिले 3 तला, कतिले त के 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 थपेको थपेकै। प्रभु आइहाल्नु भयो भने के भन्नु? प्रभु अलिक दिनको लागि मैले भर्खर बनाएको यस्तो सेवाघर, अलिक दिन हामी सेवा गर्नु पाऊँ भने यस्तो प्रभुले यस्तो कुरा त सुन्नुहुन्न त्यति बेला। प्रभु त चोरको नाइ, चोर जस्तै आउनुहुन्छ। अनि जो विश्वासमा जो जटिल छ प्रभुले लानुहुन्छ है, लानुहुन्छ। जब प्रभुले लानुहुन्छ जुन दिन आफ्नो लोकहरूलाई त्यहाँदेखि है त्यहाँबाट सुरु हुन्छ है। त्यो यस्तो है, यस्तो बनाएको ठुलो ठुलो घर बनाउनेहरू, ठुलो ठुलो सेवा घर बनाउने, आफ्नै घर बनाउनेहरू, त्यति बेला त्यो घर हैन, त्यति बेला त्यो घरमा बसेर के गर्ने? त्यो घरमा बसेर त्यति बेला प्रभुको भजन गाउनु, प्रभुको स्तुति गाउनु पाइँदैन हैन। अघि संसारमा हुँदा त्यो मुख कस्तो प्रभुको स्तुति गीत भजन गाउनु शैतानले दिँदैन त, लक गरिदिएको थियो। अब शैतानले फेरि लक गरिदिन्छ। तब स्तुति गीत भजन गाउँदै थियो, तर ऱ्याप्चरमा त जानु पाएन। अब फेरि उसको मुखमा ताला लाग्यो, अब उसले त्यो जय मसीह पनि भन्नु पाउँदैन। भन्यो यो त क्रिस्चियन रहेछ, यसको 666 लगाएको छ कि के लगाएको छैन हेर त, यसको छाप छ कि छैन, निधारमा त छैन, दाहिने हातमा हेर त, छैन, ए यो त क्रिस्चियन रहेछ होइन। घरमा सब खोज तलास हुन्छ, बाइबल छ कि गीतको किताबहरू एउटा केही राख्दैन, केही राख्दैन। यसलागि होइन यो परमेश्वरको मन्दिर होइन, परमेश्वरको स्तुति गीत भजन गाउने, प्रभुको महिमा गर्ने होइन। अनि हामी देख्छौँ 18 अध्यायमा, मत्तीको किताब 18 अध्यायमा हामी देख्छौँ, के देख्छौँ? ठोकर ठेस, ठोकर ठेस, कस्तो ठेस ठोकर। यो ठेस ठोकरदेखि चाहिँ कसैलाई पुर्याउनु हुँदैन। ठेस ठोकर त आउँछ, प्रभुले भन्नुभएको छ आउँछ होइन, ठेस ठोकर आउँछ, तर ठेस ठोकर कहाँबाट आउँछ? त्यो जहाँबाट आउँछ नि त्यसलाई चाहिँ घिच्रामा चाहिँ जाँतो झुन्डाउनु, अगाध समुद्रमा फ्याँकिदिनु है, प्रभुले यस प्रकारले भन्नुभएको छ। यसलागि यस पाठबाट हामी सिक्छौँ कि ठेस ठोकर होइन, पावलले भन्छ मैले मासु खाँदा भाइ कोही भाइले ठोकर खान्छ, कोही बहिनीले ठोकर खान्छ भने म मासु खाँदिनँ भन्नुभयो है। कसले? प्रभुको दास पावलले। भनेदेखि हामीले कोही प्रभुको छोराछोरी होइन, प्रभुको छोराछोरीहरू उनीहरूलाई ठेस र ठोकर पुर्याउने काम हामीले बिल्कुल गर्नु हुँदैन, बरु जोगिनुपर्छ। एउटा आत्मा बचाउनुलाई कति प्रभुको दासहरूको त्यहाँनिर होइन, कति प्रभुको दास दासी प्रभुको छोराछोरीले प्रार्थना गरेको छ एउटा आत्मा बचाउनुको लागि। कतिपल्ट उसलाई गएर वचन सुनाएको होला, कतिपल्ट उसलाई ट्र्याक्सहरू दियो होला, कतिपल्ट प्रभुको वचनलाई सुनायो होला, कतिले त घुस्सा मुक्का पनि खायो होला, कतिले त दुनियाँको बातहरू के के पनि विचारहरू सह्यो होला। कस्तो मुस्किलले त्यो आत्मा बाँचेको छ। त त्यो आत्मालाई ठोकर पुर्याउन सजिलै अलिकति यस्तो कुरा कि छुरीले काटेको है जाति हुन्छ, दागी रहन्छ, दागी त रहन्छ तर दागी त हुन्छ, कहीँ ठोक्यो लड्यो भनेदेखि। तर त्यो मुखबाट निस्केको वचनले चाहिँ नि मान्छेलाई साह्रै घायल भन्छ, त्यसलाई चाहिँ ठेस ठोकर। यस्तो कुराहरू बोलेर होइन, यस्तो कुराहरू बोलेर त्यसलाई पनि हाम्रै भाइ, मेरै भाइ, मेरै बहिनी सम्झिनुपर्छ। किनभने खुनको रिस्ता हो, आमापट्टिको होइन, बाउपट्टिको होइन, तर प्रभुपट्टिको हो, अनन्त अनन्तको रिस्ता हो होइन। यो परमेश्वरको मन्दिर जसले नाश गर्छ, कतिमा? 16 पदमा परमेश्वरको मन्दिर, 17 पदमा जसले नाश गर्छ परमेश्वरले नाश गर्छु भन्नुभएको छ। यसलाई बरु डराउनुपर्छ, कसैलाई ठेस ठोकर खुवाउने काम गर्नु हुँदैन होइन। कसैसँग के भएको छ बाटोमै मिलिहाल्नु, प्रभुको वचनमा भन्छ होइन, बाटोमै साथी होइन, भाइ अथवा बहिनी माफ गर्नुहोस्, मेरो भुल भयो, नभन्नुपर्ने कुरा मैले बोलेँ, अथवा उसको केही लिएको छैन, तपाईँको मैले गल्तीले भुलले मैले लिइहालेँ, म फर्काइदिँदैछु। यसो गरेर यो कुराहरू मिलाइहाल्नुपर्छ। आज बाटोमै छौँ हामी, बाटोमा छौँ होइन। बाटोमा जुन जुन चाहिँ पृथ्वीबाट हामी जान्छौँ नि, बाटो तय भइसकेको छ, पुरा भइसकेको हुन्छ, त्यति बेला बाटो छैन। त्यति बेला एकैचोटि न्याय आसनको अगाडि, त्यो न्याय आसनको अगाडि पुग्नु अगाडि नै हामीले है सबै कुरो यहाँनिर मिलाउनुपर्छ। आफ्नो हृदयलाई, आफ्नो मन्दिर होइन, हामी शरीर परमेश्वरको मन्दिर हो। यो ओठ जिब्रो मात्रै होइन, यो आँखा मात्रै होइन, यो कान, यो हात खुट्टा मात्रै होइन, पुरा शरीर परमेश्वरको मन्दिर हो। सब परमेश्वरको मन्दिरको भाँडाकुँडाहरू होइन, सामानहरू, हात खुट्टाहरू प्रभुको काममा आउने। यसलागि ठेस ठोकर कसैलाई हामीले पुर्याएको छौँ भने होइन, आज नै गएर पश्चाताप गरेर होइन, क्षमा मागेर, हात मिलाएर, काँध मिलाएर होइन, फिलेमनलाई पावलले भन्छ होइन, जब ओनेसिमस भन्छ होइन, ओनेसिमस उसको घरबाट चोरेर भागेको केटा, उसलाई प्रभुको वचन सुनाएर प्रभुमा ऊ एकदमै विश्वास गरेर आयो। अनि यसलाई नोकर जस्तो नगर, यसलाई भाइ जस्तै मान। घरमा राख, नोकर हो, तिम्रो नोकर गर्छ, तर भाइ जस्तो सम्झिनु, भाइ जस्तो सम्झिनु। कसलाई? नोकरलाई होइन। किनभने फिलेमन तिम्रो पनि मालिक छ माथि, तिम्रो पनि मालिक माथि छ। ए संसार त हामी सधैँ मालिक भएर बस्नु पाउँदैनौँ, थोरै दिन त हो। अनि हामी सबैको मालिक माथि छ। यो मन्दिर परमेश्वरको हो, परमेश्वरको बहुमूल्य रगतले यसलाई पवित्र गरेको, शुद्ध गरेको परमेश्वरको मन्दिर हो। यसलागि यो मन्दिरको रक्षा गर्नुपर्छ है। अनि परमेश्वरको छोराछोरी सबै परमेश्वरको मन्दिर हो, त्यसको पनि हामीले वास्ता गर्नुपर्छ होइन, त्यसको पनि हामीले वास्ता गर्नुपर्छ, प्रभुको निम्ति प्रार्थना गर्नुपर्छ होइन।
प्रभुले हामीलाई आशिष दिएका हौँ। धेरै समय पनि बित्यो होला है। ल, सबैलाई जय मसीह।